त्यही भएर पहिले राधाको नाम आउँछ अनि कृष्णको नाम आउँछ। राधे कृष्ण भन्छौँ हामी। राधा रानी बिना त राधा रानी शक्ति दायिनी, शक्ति प्रदायिनी। राधा रानी बिना त भगवान कृष्ण एक पाइला पनि म अगाडि सार्न सक्दिनँ भन्नु। यस्ती राधा रानी त सन्तन हे देव ऋषि नारद, हाम्रो धन भनेको त राधा रानी भगवानको नाम।
यता ल्याइहाल्नु न।
त आज तिम्रो के चिज यस्तो हरायो र तिम्रो मुखमण्डल अन्धकार छ भनेर जब प्रश्न गर्नुहुन्छ सनकादिक ऋषिहरू, तब देव ऋषि नारद भन्नुहुन्छ, मनको दुःख यस्तो व्यक्तिलाई सुनाउनु ताकि त्यहाँ समस्याको समाधान होस् रे। कहिल्यै पनि यो एकदम महत्त्वपूर्ण भनाइ बोल्नु भएको छ है, एकदम हजुरहरूले पनि विचार गर्नुपर्ने। मनमा जब कुनै पनि ठुलो समस्या आयो, मनमा कुनै त्यस्तो किसिमको तनाव भयो भने त्यो तनाव यस्तो व्यक्तिलाई सुनाऊ अरे कि त्यो ठाउँबाट समस्याको समाधान होस्। होइन भने त गाउँमा अलिकति दुःख पाएँ भनेर सुनाउनु भयो भने त्यसमा 10 गुणा थपेर गाउँभरि प्रचार गरिदिन्छ, दुःख अझै बढाइदिने कर्म गर्छन् कि हामीले सही ठाउँमा गएर बताउनै जान्दैन। दुःख पर्यो भने सही ठाउँमा गएर बताउनु ताकि त्यो समस्याको समाधान होस्, त्यो दुःखको निवारण होस्। र आज देव ऋषि नारद भन्नुहुन्छ, हजारौं ऋषिलाई सोद्धा त प्रश्नको उत्तर थाहा पाइन, अब हजुरहरू समक्ष भनौँ कि नभनौँ भन्दा भन न के पर्यो नारद तिमीलाई भन्दा यहाँ आज देव ऋषि नारद भन्नुहुन्छ, म यो पृथ्वीको भ्रमणको लागि, यो पृथ्वी कस्तो छ भनेर एकचोटि भ्रमणको लागि यो धराधाममा म आएको थिएँ। यो पृथ्वी भ्रमण गर्दै गर्दै हिँड्दा सबैभन्दा पहिले घर घरमा जानुभयो अरे, तीर्थस्थलहरूमा जानुभएछ, अनि देवालय मठ मन्दिरमा जानुभएछ। तर कुनै ठाउँमा पनि धर्म संरक्षण भएको अब देख्नै छोड्नु पर्यो कलियुगमा।
यो हाम्रो दाइ आयो,
हेर्नुहोस् है कस्तो शब्द बोल्दै हुनुहुन्छ यहाँ।
उहाँ बेङ्गलोरमा छ।
आज सन्त महात्माहरू पनि सन्त स्वभावका छैनन् रे, सबै कसरी पैसा कमाउन पाइन्छ भनेर मात्र लागेका छन्। यो मैले भनेको छैन नि, फेरि भागवतमा लेखा छ, राधिका दासीले भनेको भनेर नभन्नु नि। फेरि जाके नख अर जटा विशाल सोए तापस प्रसिद्ध कलिकाल भनेको छ। जसको चाहिँ ठुल्ठुला जटा बनाएर ढोङ धपटा देखाउन सक्छ, जसको साथमा ठुल्ठुला आश्रमहरू छन् अथवा उसको साथमा धेरै सम्पत्ति छ, उसले चाहिँ
हाम्रो देखाउने पनि हेरिरहेको छ हेर, बेङ्गलोरमा हेरिरहेको छ हेर न, गणेश भट्टराई भन्ने। यहाँबाट पनि हेरिरहेको छ।
ऊ चाहिँ महान सन्त हो भन्छन् अरे मान्छेले। सुन्नुहोस् है, जो साँच्चीकै सन्त छ त्यसको कुनै इज्जत छैन अरे।
यो गणेश भट्टराई वाचिङ।
यो मैले भन्दै छैन, भागवतमा लेखेको कुरा छ।
यो लास्ट छ हौ।
त्यस्तो हुन्छ अरे कलियुगमा। जब देवालय मठ मन्दिरमै धर्म सकिन लागेको जस्तो लागेपछि नारद ऋषि पुग्नु भएछ घरमा। घर घरमा गृहस्थीमा जो छन् त्यहाँ पो धर्म छ कि भनेर जानुभएछ। गृहस्थीमा जाँदा त के देख्नु भयो अरे? यहाँ हेर्नुहोस् है, वास्तविक कुरा भन्दै हुनुहुन्छ। घरमा सासु ससुराको तबसम्म बास हुन्छ अरे जबसम्म घरको तिजोरीको चाबी छोरा बुहारीलाई दिनुहुन्न तबसम्म मात्रै छ अरे। चाबी सुम्पिएपछि घरबाट निकाल्छन् अरे। हेर्नुहोस् के भन्दै हुनुहुन्छ, कलियुगमा संस्कार घर घरमा बिग्रिसकेर यहाँ के भन्दै हुनुहुन्छ, सत्यम नास्ति तप शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा बराकाकूट भासिन भन्नुहुन्छ। सत्य त नष्ट भइसक्यो, सत्य कोही बोल्दैनन् रे, सबै झुट मात्रै बोल्छन् अरे। साँच्चै भन्नुपर्दा बिहानदेखि बेलुकासम्म कतिपल्ट सत्य बोल्नुहुन्छ एकचोटि आफूलाई सोध्नु त, कति झुट बोलिन्छ। बिहानदेखि बेलुकासम्म गन्नु होला एकचोटि कति झुट बोलिन्छ। सत्य भन्ने चिज त नष्ट भइसक्यो रे। अहिले कसैले फोन गरोस् त, आइसक्यो घरमा आइसक्यो बस्दै गर भन्नुहुन्छ, त्यो पनि त झुटै हो नि, होइन र? सबभन्दा धेरै झुट त यही बोल्नुहुन्छ अहिले। आउँदैछु कि आउँदैछु भनौँ, बस्न चाहिँ यहीँ बस्नु, 15 मिनटमा आइपुगेँ भनौँ। झुट मान्छे धेरै झुट बोल्छ अरे अहिले। अनि उदरम, उदरम भनेको पेट, पेट भर्ने विद्या दिएको छन् अरे। बाबुआमाले पनि आज पेट भर्ने विद्या मात्र दिँदै हुनुहुन्छ अरे। बाबु पैसा कमाउनु पर्छ, ठुलो भएपछि गाडी किन्नुपर्छ, घर किन्नुपर्छ भन्नुहुन्छ अरे। कसैले भन्दैनन् अरे बाबु ज्ञानी बन्नुपर्छ भनेर भन्दैनन् रे। आजको दिनमा हेर्नुहोस् त कस्तो दुःखदायी छ। खालि पेट भर्ने मात्र विद्या दिन्छौँ हामी। अनि त्यही कारणले गर्दा आज चाहिँ आमा बुवाहरूले कहाँ बस्नुपर्छ थाहा छ? माया घर नेपालमा बस्नु परेको छ। वृद्ध आश्रम जस्तो ठाउँमा गएर बस्नुपर्छ। आज साना उन्जेल छोराछोरीले भन्छन् कि आमा मेरो आमा मेरो भन्छन्, ठुला भएपछि आमा तेरो आमा तेरो भन्छन् कि। कस्तो दुःखदायी छ है। साना उन्जेल चाहिँ हारालुछी गरेर आमा मेरो भनेको छ, झगडा गरेको छ, ठुलो भएपछि आमा तेरो तेरो भनेको छ। यस्तो दिन छ। यो म भन्दै छैन, भागवतमा स्वयं लेखेको छ कि कलियुगमा यस्तो भइरहेछ अरे। देख्नु भयो अरे देव ऋषि नारदले। अनि घरको छोरोले सल्लाह लिनु पर्यो भने घरमा भन्दैन अरे, कहाँ भन्छ अरे थाहा छ? ससुरालीमा सालोलाई चाहिँ सोध्छ अरे। हेर्नुहोस् त, यस्तो देख्नुभयो अरे नारदजीले। नारदजीले जब यस्तो देख्नुभयो तब विरक्त भएर म कहाँ जाउँ, म कहाँ जाउँ, न त तीर्थस्थलमा मलाई शान्ति मिल्यो, न त कुनै देवालयमा, न कुनै सन्तको दरबारमा, न त कहीँ कुटीमा, न त गृहस्थमा नै धर्म छ। अब धर्म लोप हुन आँटिसक्यो, अब जाउँ त जाउँ कहाँ भनेर झट्ट त्यति बेला श्री वृन्दावन धामको याद आएछ। आउनुहोस् हामी पनि अब केही क्षण वृन्दावन धामतर्फ लागौँ। मानिने श्रीमद् भागवत कथा स्वयं भागवत भगवानलाई जसले घरमा राख्नु भएको छ, यो सम्झिनुहोस् कि साक्षात् भगवान कृष्ण त्यसमा विराजमान हुनुहुन्छ भनिएको छ स्वयं भागवतमा। र दिव्य कथाको महात्म्यमा हामी अब प्रवेश गर्दैछौँ। केही क्षण महात्म्यलाई श्रवण गर्दै दानवीर दाताजीहरूलाई सम्मान गर्दै अनि पुनः दिव्य झाँकीमा प्रवेश गर्नु नै छ। त आउनुहोस् केही क्षण दिव्य श्रीमद् भागवत कथाको महात्म्यलाई हामी श्रवण गरौँ। श्री सुतजी महाराज स्वयं यो दिव्य श्रीमद् भागवत कथा वाचन गर्दै हुनुहुन्छ अनि 88,000 ऋषिहरू बसेर दिव्य श्रीमद् भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। तब सुतजी महाराज समक्ष ऋषि मुनिहरू कोही 1000 वर्षका छन्, कोही 10,000 वर्षका छन्, कोही 1 लाख वर्षका छन्। अब कतिलाई अचम्म लाग्यो होला। सबैजना बसौँ बसौँ, अब बसेर कथा श्रवण गरौँ त एकछिन। एकछिन कथा बसेर श्रवण गर्नु होला सबैले। एकचोटि सबैले भन राधे राधे। अब यहाँ प्रश्न उठ्न सक्छ हजुरको मनमा, कोही 1 लाख वर्षका छन्, कोही 10,000 वर्षका छन्, अनि कोही 1000 वर्षका छन्, अनि हामी त त्यत्रो बाँच्दैनौँ, कस्ता ऋषिमुनि रहेछन् भन्ने मनमा प्रश्न पनि जाग्न सक्छ। सत्ययुगमा जन्मिने मानिसहरू 1 लाख वर्ष बाँच्थे सत्ययुगमा। जब त्रेता युग आयो तब पछाडिको एउटा शून्य हटेर मानिसहरू 10,000 वर्ष बाँच्न लागे। जब फेरि द्वापर युग आयो तब फेरि पछाडिको एउटा शून्य हटेर मानिसहरू 1000 वर्ष बाँच्न लागे। र जब कलियुग आयो फेरि पछाडिको एउटा शून्य हटेर मान्छेको आयु 100 वर्ष भनेको छ कलियुगमा। तर कलियुगमा मानिसको आयु 100 वर्ष। कलियुग पनि 4 भागमा विभाजन छ, प्रथम, द्वितीय, तृतीय र चतुर्थ। यी 4 चरणमा अहिले कलियुग प्रथम चरणमा छ। त्यही भएर हामी कुश हातमा लिएर संकल्प गर्दा कलियुगे प्रथम चरणे भन्छौँ हामी। अहिले कलियुगको प्रथम चरण छ र प्रथम चरणमा मानिसको आयु 100 वर्ष। जब द्वितीय चरण लाग्छ तब मानिसको आयु 50 वर्ष भनेको छ। जब तृतीय चरण लाग्छ तब मानिसको आयु 25 वर्ष भनेको छ। र घोर कलियुगमा अन्तिम चरणमा मानिसको आयु 12.5 वर्ष भनेको छ। अब प्रथम चरणबाट द्वितीय चरणमा लाग्ने क्रम बढ्दो छ, किनभने मानिस अब 100 वर्ष बाँच्न छोडिसक्यो। 90, 80, अब बिस्तारै 70 हुँदै घट्दैछ यो।
यो घट्ने क्रम जारी छ। जब मान्छेको आयु 50 मा पुग्छ अनि द्वितीय चरण मानिसको आयु यसरी छुट्याइएको छ। र यो स्वयं भागवतमा लेखेको कुरा, हजारौं वर्ष लेखेका कुराहरू सबै पुरा हुँदैछन्, आज आएर सबै पूर्ण हुँदैछ। र यहाँ आज दिव्य कथा जुन हामीलाई कलियुगको प्रथम चरणमै यो सुन्दर भागवतको श्रवण गर्ने अवसर प्राप्त भएको छ। जसरी सुतजी महाराजले शौनक ऋषिलाई अग्रस्थानमा राख्दै सम्पूर्ण ऋषिमुनिहरूलाई कथा सुनाउँदै हुनुहुन्छ, आज हामीलाई त्यो अवसर पनि प्राप्त भएको छ। र यसरी सुतजी महाराजले कथा सुनाउँदै गर्दा शौनक ऋषिले भन्नुभएछ, कहिलेदेखि चाहिँ सप्ताह सुन्ने, यो श्रीमद् भागवत हजार हजार वर्ष लाग्थ्यो, पहिला पहिला आयोजना हुन्थ्यो हजारौं हजार वर्षसम्म। त यो सप्ताह 7 दिनमा सुन्ने चाहिँ नियम कहिलेदेखि सुरु भयो त? सातै दिनमा सकाउनु पर्ने नियम चाहिँ कहिलेबाट पालना भयो त, सुरुवात भयो त, कसले गर्यो त भनेर प्रश्न गर्दा एकपटक देव ऋषि नारदलाई सनकादिक ऋषिहरूले यो कथा सुनाउनु भएको थियो 7 दिन भन्दा शौनक ऋषिले भन्नुभएछ त अचम्म भयो त। कस्तो अचम्म भयो भन्दा देव ऋषि नारद भनेको 2 मिनट एक ठाउँ बस्नै नसक्ने, अनि सनकादिक ऋषि भनेको एक ठाउँबाट अर्को ठाउँ सर्दै नसक्ने। अब यी दुईको भेट कसरी भयो र 7 दिनसम्म किन सुन्नु पर्यो, कसरी सुरुवात भयो, हामीलाई यो प्रसङ्ग विस्तृत रूपमा बताइदिनुहोस् भनेपछि आज सुतजी महाराज भन्नुहुन्छ, एकपटक विशालापुरीमा 4 भाइ सनक, सनन्दन, सनातन, सनत कुमार, यी 4 ऋषिमुनिहरू सत्सङ्ग गर्ने हेतुले पुग्नु भएछ। विशालापुरी भनेको अहिलेको बद्रीनाथ। बद्रीनाथको नाम सुन्नु भएको छ? सुन्नु भएको छ कि छैन? बरा क्षेत्र त सुनेको छैन भनिदिनुहुन्छ घरिघरि, के गर्नु भनौँ एकचोटि राधे राधे। बद्रीनाथ अहिले भारतमा छ जुन बद्रीनाथमा 4 सनकादिक ऋषि सनक, सनन्दन, सनातन, सनत कुमार, यी 4 ऋषिहरू चाहिँ सत्सङ्ग गर्ने हेतुले पुग्नु भएछ। अब यता नारद ऋषि पनि टुप्लुक्कै त्यहीँ पुग्नु भएछ, अन्धकार मुख लगाएर, कालो न कालो मुख छ, अन्धकार मुख लगाएर पुग्नु भएको छ। तब यहाँ सनकादिक ऋषिहरूले जब देव ऋषि नारदलाई देख्नुहुन्छ तब भन्नुहुन्छ, कथम ब्रह्मन दिनमुखः कुतश्चिन्ता तुरो भवान। ए ब्राह्मण देव, तिमीलाई त्यस्तो के चिन्ता परेर मुखमण्डल अन्धकार बनाएर हिँड्दैछ? प्रश्न गर्नुभयो ती 4 सनकादिक ऋषिहरूले। अनि भन्नुहुन्छ, तिमी त देव ऋषि, ऋषिका पनि देव ऋषि, अब तिम्रो के चिज त्यस्तो हरायो? तिमीसँग केही त्यस्तो धन थियो, त्यस्तो चिज के हराएर तिम्रो मुखमण्डल यति अन्धकार छ? त्यसमा पनि जोगीको त धनै के हुन्छ र? तर जोगीको पनि धन हुन्छ है, के हुन्छ होला भन्नु त, के हुन्छ होला? जोगीको पनि धन हुन्छ, के हुन्छ होला? हेर्नु त, यो जतिखेर पनि बोकेर हिँडेको हिँडेको देख्नु भएको छ, के होला त यो धन? जाँदा पनि हातमै, आउँदा पनि हातमै, एकैछिन छोडेको देख्नु भएको छ, के होला त? यही हो धन। यो भनेको भगवानको नाम, जति बेला पनि भगवानको नाम जप्ने, यही हो जोगीको धन भनेकै यही भगवानको नाम। त्यही भएर हमारो धन, सुन्नुहोस् है, यो भजनले भन्दैछ, हमारो धन राधा श्री, हमारो धन राधा श्री राधा श्री राधा,
धन राधा श्री राधा श्री राधा।
हमारो धन राधा श्री राधा श्री राधा,
हमारो धन